तँलाई नुन दिन् घर सेलरोटी खान।
Do not
अहिले पड्काइदिन्छु ए घर सेलरोटी खान।
किन्नु।
छोरा देवान सिकाउँछु।
Do not किन्नु, do not किन्नु।
अरे बेटा चिंता मत कर, अंकल जी छ नि। लेखा लो। अरे वो भी बाजे हामी खातामा लिएर राख्छ पर्छु हामी।
मेरो छोरी सुत लै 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 राजा मेरो कान्छो सुत लै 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 लै।
के हो केटी सुतेन के हो? कति कचकच गरेको?
खै दिउँसो लाएको खोपले हो कि हन्ती ज्वरो आएको छ।
खोइ हाम्री आमाहरूले हामीलाई दुख्छ भनेर कतै खोप केन्द्रमा लैजाँदैन थिए अरे। अहिलेकालाई जन्मेकै दिन खोप र सोप, तातो न झारो।
बिस्तारै बोल्नु न, बल्ल बल्ल केटी सुत्न मानेकी छ।
यता छ त के हाम्रो अपुताली नै परेको हो र?
खै मैले सोचेर के हुँदो रहेछ र, जुन भन्ने ईश्वरले नै हाम्रो भाग्यमा यस्तै लेखेपछि हामीले चाहेर मात्रै नहुँदो रहेछ त।
त्यही ईश्वरको भर परेर त हो नि यसो भएको। छोरो जन्मिन्छ भनेर पोहोर साल हरिवंश लगाइयो, भुत्राको हुन्थ्यो। भाग्यमा छ छैन भनेर केही हुँदैन रहेछ, बुझिस्? आज भोलि त पेटमा छोरा छ कि छोरी छ भनेर हेर्न मिल्ने प्रविधि आएको छ रे। छोरा भए जन्माउला, छोरी भए नजन्माउला भो।
सक्दिनँ है म त, यो केटी जन्मँदा कम त गाह्रो भयो मलाई। वर्षौँ पछि मेसिन चाहिँ पाएको पाइ गर्नलाई कसले सक्छ र?
हरेस नखान देवकी, वर्षौँ पछि कसले पाउनु पर्यो भनेको छ र? एउटा छोरो भएपछि त अर्को कसले जन्माउँछ र? त पनि चार चारवटी छोरी जन्माइसकेकी मान्छे, तँलाई त अब पाउन पनि सजिलो हुन्छ होला है। तैँले त अ गरेर कन्दिस् भने मात्र बच्चा आत्तिँदै फ्याक्स भुइँमा झरिहाल्छ नि।
त्यसरी नै फ्याट्ट झर्छ नि। तपाईँहरू लड्ने मान्छेलाई पो भन्न सजिलो छ त। कहिले बच्चा जन्माउनु पऱ्यो भए पो सोच पाउनुहुन्थ्यो त। हामी आइमाई मान्छेहरूले मृत्युको मुखबाट, मृत्युबाट इज्जत, मृत्युलाई लडेर युद्ध गरेर विजय प्राप्त गर्नुपर्छ।
वाह देवकी वाह, कस्तो दार्शनिकले झैँ गहिरो कुरा गरेको। आखिरी मास्टरको बुढी न परी।
नाप्यो मास्टर, के स्कुलमा पनि यस्तै यस्तै पढाउनुहुन्छ? के छोरै पाउनुपर्छ, छोराले वंश बढाउँछ, छोरी पाउनु हुँदैन, यस्तै यस्तै पढाउनुहुन्छ?
नरिसान देवकी, पढाउनु र वास्तविक जीवन भोग्नु अलग अलग कुरा हो के। जसले जति फलाके पनि छोरा सबैलाई चाहिन्छ। छोरा भनेको छोरै हो, तँलाई मन लाग्दैन। तेरा देउरानी जेठानीका पनि चार चारवटा छोरा भइसके, यहाँ हामीलाई एउटा नहुँदा यो मन कति दुख्छ है।
रहर त कसलाई नभए र। झन् यसपालि समाजको अगाडि, सासु ससुराको अगाडि यत्रो घोरले छोरा काखमा खेलाउनु ठुलो रहर थियो नि। आफूले मात्रै चाहेर नहुँदो।